नमस्कार, म आज एउटा सानो भिडियो तपाईँको लागि लिएर आएको छु। हुन त यो जुवारी खेलेको जस्तो हुन्छ राजनीतिमा है, तर पनि एकजना उहाँले त मलाई सोकल्ड स्पोक पर्सन सिटिजन पार्टी भनेर मलाई निकै ठुलो अवदान दिनुभएकोमा एक त धन्यवाद। अनि उहाँलाई जानकारी होस्, म स्पोक पर्सन होइन, म चाहिँ Citizen Party All Sikkim Driver Welfare काउन्सिलको अध्यक्ष हुँ। अनि तपाईँ यो भिडियो अलिकति पहिला हेर्नुहोस् है।
तपाईँहरू सम्पूर्णलाई नमस्कार टक्राउन चाहन्छु र विशेष यो भिडियो चाहिँ personally Mister Ashish Rai, Citizen Action पार्टीको सोकल स्पोक्स पर्सन मिस्टर आशिष राईलाई निम्ति यो भिडियो बनाउन चाहन्छु म। तिमीलाई म साँच्ची नै एकदमै सेम अन you bro, तिमीलाई तिम्रो जति पनि यो भर्खरको रिसेन्ट भिडियो तिमीले अपलोड गरेको थियौ, तिमीलाई साँच्ची नै एकदमै म वार्निङ दिन चाहन्छु। तिमीले जुन पनि भिडियो अपलोड गरेर तिमीले डिलिट गरिहाल्यौ, तिमीलाई म यति नै सुझाव दिन चाहन्छु, तिमीले जुन पनि भिडियो अपलोड गर्छौ तिमीले हेरविचार गरेर एउटा त्यसको पोजिटिभ अनि नेगेटिभ कन्सिक्वेन्सेसलाई विचार गरेर मात्र अपलोड गर्ने मेरोबाट म तिमीलाई वार्निङ दिन चाहन्छु। तिमीले जुन पनि भर्खरै एउटा अपलोड गरेको भिडियो थियो, तिमीलाई अलिकति पनि सरम लागेन है ब्रो, एकदमै सेम अन you क्या ब्रो, तिमीलाई यस्तो सरम लाग्यो क्या तिम्रो त्यो पोलिटिक्स, तिम्रो त्यो राजनीति गर्ने तरिकालाई।
Thank you so much sir, तपाईँहरूले कल रिसिभ गरिदिनु भयो।
Okay okay, thank you also. हस्, thank you भाइ, thank you.
हुन्छ, यस्तो दामी सजेस्ट गर्नुभयो, thank you so much sir.
हस्, हुन्छ भाइ, हुन्छ, हस्।
हुन्छ सर, 100% सपोर्ट सर। तपाईँहरूले एक दिन आउँछ भन्ने I hope के सर।
एकदम एकदम तपाईँहरूको सहयोग चाहिएको छ है त्यसमा। अब हुन्छ, हामी मिलेर काम गरौँ है भाइ।
हजुर सर, हुन्छ सर, हुन्छ सर, हुन्छ सर, हुन्छ, thank you so much sir.
हवस् हवस् भाइ, टेक केयर ल। हुन्छ हुन्छ भाइ, हुन्छ भाइ।
हुन्छ सर, हुन्छ।
अनि उहाँले मलाई एफआइआर गर्छु भनेर वार्निङ गर्नुभएको रहेछ। अनि यो भिडियो चाहिँ के थियो भन्दा भिडियोमा होइन, उहाँले अलिक भन्न जानु भएन रहेछ। मैले एउटा अडियो रेकर्ड अडियो एउटा हालेको थिएँ। एकजना भाइ जसले मलाई बारम्बार कल गरेको गरेको थियो, अनि मैले फोन रिसिभ गरेर भाइसँग धेरै लामो बात गरेँ। अनि भाइको दुःख म रेकर्ड गरेर राख्छु अनि अथवा म अपलोड गर्छु है भनेर भाइसँग राम्रोसँग बातचित गरेर हालेको थिएँ। अनि उहाँ एसकेएम पार्टीकै हुनुहुन्छ होला सायद। उहाँले एउटा त्यो भाइको मैले ना त्यसमा नाम नम्बर केही मेन्सन गरेको छुइनँ होइन, तर पनि उहाँले स्वरमै त्यो भाइलाई चिन्नु हुँदो रहेछ। भनेपछि उहाँ यति साह्रो भाइको नजिक भएको व्यक्ति तपाईँ हुनुहुँदो रहेछ होइन। तपाईँले मलाई एफआइआर गर्नुभन्दा बरु त्यो भाइलाई जान्नुहोस् न, काउन्सिलिङ गर्नुहोस्, सुसाइड गर्छु मर्छु दाजु म सक्दिनँ बाँच्नु भन्दैछ। तपाईँ राजनीति मैले गर्दैछु कि तपाईँले गर्नुहुँदैछ? त्यो डल्लै अडियो तपाईँले सुन्नुभयो भने र नै तपाईँले भिडियो बनाउनु भयो होला। मैले कहीँ पनि भाइलाई पार्टीमा आइजाउँ भन्ने मैले हरेक समय सम्झाएँ, भाइ प्राइभेटमा पनि जब गर्नुपर्छ यस्तो त्यस्तो भने होइन। भाइले भन्दा तपाईँ नै हाम्रो भविष्य भन्नुहुँदै थियो। भाइले बरु पोलिटिक्सको कुरा गरे, मैले एकैपल्ट पनि पोलिटिक्सको कुरा गरिनँ। अनि तपाईँले जति सुनेर भिडियो बनाउनु भयो मुरिङलाज्यू, अलिकति स्टडी गर्नुहोस् है। अनि तपाईँले मलाई सम्पर्क गर्दा पनि हुन्थ्यो नि। म सोसियल काम गर्ने मान्छे हो, मलाई राजनीति हो, यो मेरो संवैधानिक अधिकार हो, म राजनीतिमा छु, संलग्न छु। तर त्योभन्दा धेरै म आज एसकेएम पार्टीलाई पनि अनि इभन त्यो भाइले कुन पार्टीलाई सघायो, सायद एसडिएफलाई सघाएको जस्तो कुरा गर्नुहुँदै थियो, त्यो तपाईँको सायद गाउँले होला। त्यो भाइ तपाईँ आफै भन्दैछ डिप्रेसमा छ त्यो भाइ, त्यत्रो तपाईँलाई थाहा हुँदा हुँदै अब भोलि त्यो भाइको लाइफ तलमाथि पनि तपाईँ जिम्मेवारी हुनुपर्छ है त्यसको चाहिँ। किन तपाईँलाई सबै एउटा स्वरमा स्वर, अब भाइको फोटो पनि छैन केही छैन होइन। मेनी टाइम्स भाइले मलाई कल गरेकोले गर्दा मैले भाइलाई एडभाइस गरेँ। अब एडभाइस गरेको मैले फेरि भाइले भने दादा त यस्तो यस्तो अपलोड भएछ कि मलाई त एक नम्बरबाटै फोन आयो घरमा आमालाई निकालिदिन्छु, मैले निकालिदिएँ। अब त्यति भिडियो हाल्दै भाइको लाइफ राम्रो हुँदैछ भने म किन राखिबस्नु, राजनीति गर्ने त म आजै राख्थेँ नि। त्यसले गर्दाखेरि मिस्टर मुरिङला, तपाईँ कुन पार्टीको के पोस्टमा कता अवदामा हुनुहुन्छ, तपाईँ एउटा कन्सर्न एउटा तपाईँले म एजुकेटेड पर्सन भन्नुहुँदैछ, तपाईँहरू त्यस्तो पढेको व्यक्तिहरू भएर त्यो भाइहरूलाई सेवा पुर्याउनुहोस् भन्ने म तपाईँलाई यहाँबाट अनुरोध गर्न चाहन्छु। Thank you.
Thank you for watching Sikkimese News. Please do like and subscribe for more latest updates.